एन्जिलाको क्लबको शानदार जित। नेपाली नेसनल वुमन्स टिमकी गोलकिपर एन्जिला तुम्बापो सुब्बाको क्याप्टेन्सीमा रहेको सेतु एफसीले इन्डियन वुमन्स लिग आइडब्ल्युएलमा शानदार जित हात पारेको छ। यो सेतु एफसीको लिगमा तेस्रो जित पनि रहेको छ। कोलकाताको नेसनल सेन्टर अफ एक्सिलेन्समा सेतु एफसीले सेसा फुटबल एकाडेमीलाई 5-0ले पराजित गरेको हो। सेतु एफसीका पाँचवटै गोल पाँच फरक खेलाडीले गरेका हुन्। 24औं मिनेटमा मार्टिना थोक्चोमले गोल गरिन्। काव्या पाकिरिसामीले 27औं मिनेटमा र लिसाम बबिना देवीले 35औं मिनेटमा गोल गर्दा सेतु एफसीले पहिलो हाफमा 3-0को अग्रता लियो। त्यसपछि सेकेन्ड हाफको 65औं मिनेटमा लिन्डा कोमसेर्थोले गोल गरिन् र रुचिले 72औं मिनेटमा गोल गरेपछि सेतुले खेल जित्न सफल भयो। यसको मतलब एन्जिलाको नाममा क्लिन सिट पनि रह्यो। 2025 अप्रिलपछि सेतुले पहिलो खेल गोल नखाई जितेको छ। 2022-23 सिजन पछिको आइडब्ल्युएलमा सेतु एफसीले पहिलो पटक लगातार दुई खेल पनि जित्न सफल भएको छ। यस खेलमा जित हासिल गरेसँगै सेतु एफसीले 5 खेलबाट 10 अङ्क जोडेको छ। यस जितले सेतु एफसीलाई लिगको सेकेन्ड पोजिसनमा पनि चढाएको छ। टपमा रहेको इस्ट बेंगाल भन्दा जम्मा 2 पोइन्ट मात्रै कम सेतुको पोइन्ट रहेको छ। सेसा फुटबल एकाडेमी भने लिगको टेबलको लास्टमा रहेको छ।